हजुरहरूलाई एउटा मेहनती र अर्को अल्छी गधाको बारेमा कथा सुनाउँदैछु है। ल सुनौँ है त। एउटा सानो गाउँमा दुईजना छिमेकीहरू बस्ने गर्थ्यो। एकजनाको नाम हरिश थियो भने अर्कोको नाम सन्तोष थियो। हरिश र सन्तोष काठबाट खेलौना लगायत अन्य सामान बनाउने र बजारमा लगेर बेच्ने गर्दथ्यो। हरिश र सन्तोष छिमेकीको साथसाथै एकदमै मिल्ने साथी पनि थियो र उनीहरूसँग एउटा एउटा गधा पनि थियो। हरिशको गधाको नाम मनु थियो। ऊ एकदमै मेहनती र इमान्दार थियो। अनि सन्तोषको गधाको नाम भोला थियो। भोला चाहिँ एकदमै अल्छी र कामचोर थियो। ऊ आफ्नो मालिकलाई छलेर सुतिबस्ने गर्थ्यो। भोला र मनुबीच पनि सन्तोष र हरिशको जस्तै मित्रता थियो। उनीहरू एकदमै मिल्ने गर्थ्यो। एक दिनको कुरा हो, सन्तोष बजारमा सामान लिएर जानको लागि आफ्नो गधा भोलालाई उठाउन आउँछ अनि भन्न थाल्छ, कस्तो अल्छी गधा पालेछु मैले, यति बेलासम्म सुतिरहेको छ, उठ, अब बजार जान ढिला भइसक्यो। भोला पनि बिस्तारै उठ्दै भन्न थाल्छ, के हतार छ र मालिक, बजारमा दिउँसोमा मात्र सामान बिक्री हुन्छ हैन र, हामी दिउँसो नै जाउँ न। गधाको कुरा सुनेर सन्तोषलाई रिस उठ्छ र छेउमा भएको लट्ठी उठाएर उसलाई कुट्न थाल्छ। तँलाई अल्छी, सबैजना गएर बेचिसकेपछि गएर हुन्छ, त्यहाँ पुगेर बस्ने ठाउँ खोज्नु पर्यो भन्दै कराउँछ। सन्तोषले गधालाई कुटेको देखेर उता हरिशलाई नराम्रो लाग्छ र त्यहाँ आएर भन्न थाल्छ, ओहो सन्तोष भाइ, बिहान बिहानै किन यसरी गधालाई कुटेको, बरु बजार जान ढिला भइसक्यो, छिटो जाउँ, आज त सहरबाट पनि मान्छेहरू आउँछन् रे, म पनि आफ्नो गधा मनुलाई लिएर आउँछु भनेर भन्छ। के गर्नु हरिश, यो गधाले मलाई वाक्कै पारिसक्यो, एक दिन यसले मलाई रोडमै ल्याएर छाड्छ। सन्तोषको कुरा सुनेर हरिशले भन्छ, लौ लौ, जे भयो भयो, अब हामी छिट्टै बजार जाउँ, म गएर मनुलाई लिएर आउँछु भनेर हरिश मनुलाई लिन जान्छ र मनु भएको ठाउँमा गएर भन्छ, ल हिँड साथी, अब हामी बजार जानुपर्छ। आफ्नो मालिकको यस्तो कुरा सुनेर मनु पनि खुसी हुँदै भन्छ, हुन्छ मालिक, जाउँ, आज त म अस्तितिरको भन्दा धेरै सामान बोक्छु, हिजो राति राम्रोसँग सुतेँ अनि खाना पनि पेटभरि खाएको छु, आज धेरै व्यापार गर्नुपर्छ। मनुको यस्तो कुरा सुनेर हरिश खुसी हुँदै हाँस्दै भन्छ, अरे तँ चाहिँ यति धेरै बुझ्ने छस्, उता सन्तोषको गधा भोला चाहिँ कति कामचोर र अल्छी छ, बरु उसलाई पनि सम्झा न, आखिर उनीहरू हाम्रो छिमेकी हो अनि तेरो पनि मिल्ने साथी हो, हेर्न आज पनि बेसरी कुटाइ खायो, फेरि सन्तोष पनि त्यस्तै छ, कति कुटेको होला। हरिशको कुरा सुनेर मनुले भन्छ, हो नि मालिक, तर के गर्नु, भोलालाई पनि मैले सम्झाएकै हो, अल्छी नगर भनेर, के गर्नु, कहिल्यै मान्दैन, ऊ अल्छी भएरै हो उसले दुःख पाएको भन्दै भोलाको बारेमा सोचेर मनु निराश हुन्छ र उनीहरू सबैजना सामान लिएर बजार जान्छन्। बजारमा धेरै भिड बढिसकेको हुन्छ। हरिश र मनु एउटा ठाउँ हेरेर सामान बेच्न थाल्छन्। मनु आफ्नो मालिकलाई सामान बेच्नको लागि धेरै सहयोग गर्छ, तर उता सन्तोष एक्लै सामान बेचिरहेको हुन्छ। उसको गधा भोला यताउति बस्ने ठाउँ हेरेर सुत्न थाल्छ। गधाको अल्छीपन देखेर सन्तोष दिक्क मान्छ। सामान बेच्दा बेच्दै बेलुका हुन्छ। सन्तोष यताउति हेर्छ तर आफ्नो गधालाई कतै देख्दैन। ऊ जताततै खोज्न थाल्छ। हरिश र मनु पनि सामान बेचेर घर गइसकेको हुन्छ। आफ्नो गधालाई नभेटेर सन्तोष निराश हुँदै आफै सामान बोकेर घर जान्छ। घरमा पुग्दा त भोला पहिला नै आएर सुतिरहेको हुन्छ। यो देखेर सन्तोष रिसले आगो भएर भोलालाई कराउँदै कुट्न थाल्छ। तँलाई अल्छि गधा, एक दिन होइन दुई दिन होइन, सधैँ फटाहा काम गर्ने, भाग्ने, आज म तँलाई नमारी छोड्दिन भनेर कुट्न थाल्छ। धेरै कुटाइ खाएको भएर भोला पनि ठुलो ठुलो स्वरले चिच्याउन कराउन थाल्छ। गधाको रोएको कराएको आवाज हरिश र मनुले पनि सुन्छ र उनीहरू दौडिँदै त्यहाँ आउँछन् र मनु आफ्नो मालिकलाई भन्छ, हेर्नुहोस् न मालिक, आज त भोलाले धेरै नै कुटाइ खाइरहेको छ, रोक्नुहोस् न, ऊ कराएको देखेर मलाई एकदमै नराम्रो लागिरहेछ। मनुले आफ्नो साथी भोलाको चिन्ता गरेको देखेर हरिशले भन्छ, नराम्रो त मलाई पनि लागेको छ नि मनु, तर के गर्नु, सन्तोषको रिस देखेर केही भन्नै सकेको छैन, फेरि भोला पनि त्यस्तै छ भन्दै दुवैजना चिन्ता गर्न थाल्छन्। सन्तोष पनि भोलालाई कुट्दा कुट्दै थाकेर घरभित्र जान्छ र त्यस दिन बेलुका उसलाई खान पनि दिँदैन। भोलिपल्ट बिहान पनि भोलाले खान पाउँदैन। यो देखेर मनु भोला भएको ठाउँमा आउँछ र भन्न थाल्छ, यो के भइरहेको छ भोला, तिमी किन यति धेरै अटेरी भएको? हाम्रो मालिकहरूले अरूहरूको मालिकहरूले जसरी गधाहरूलाई काममा पेलाउनु पनि त हुँदैन। कहिले कहिले गर्ने काम पनि तिमी अल्छी गर्छौ। मनुको कुरा सुनेर भोलाले भन्छ, हेर मनु, मैले तिमीलाई एकचोटि मात्रै होइन हजारचोटि भनिसकेँ, मलाई काम गर्न पटक्कै मन लाग्दैन। काम गरेर दुःख पाउनुभन्दा बरु कुटाइ खाएर बस्न नै मलाई ठिक लाग्छ। भोलाको यस्तो कुरा सुनेर मनु दिक्क मान्छ। उसलाई थाहा भइसक्यो कि अब भोलालाई जति सम्झाए पनि हुँदैन भनेर, त्यसैले ऊ आफ्नो घरमा जान्छ। यसरी नै केही दिन बित्छ। फेरि एक दिन सन्तोष आफ्नो गधा भोलालाई कराउँदै भन्न थाल्छ, तँ अब यो घरमा बस्नु पर्दैन, निस्केर जा, तँलाई म काम पनि लाउँदिन र खान पनि दिन्न, अब आइन्दा मेरो घरमा बस्नु पनि पर्दैन भनेर उसलाई घरबाट निकालिदिन्छ। भोला आफ्नो मालिकसँग माफी माग्छ, म कहाँ जाउँ मालिक, मेरो त कहीँ जाने ठाउँ पनि छैन भन्दै रुन थाल्छ। तर सन्तोषले भोलाको कुरा नै नसुनी त्यहाँबाट लखेट्छ। भोला पनि त्यहाँबाट दौडिँदै जान्छ। यो सबै कुरा छिमेकमा भएको मनुले देखिरहेको हुन्छ। ऊ भोलालाई रोक्नको लागि पछि पछि दौडिँदै जान्छ र भन्न थाल्छ, ए भोला, पर्ख न, कहाँ जान लागेको? भोला पनि रोकिएर मनुलाई जवाफ दिन थाल्छ, म पर खोलाको छेउमा जान लागेको। किन जानु पर्यो खोलानिर भनेर मनुले भोलालाई सोध्छ। अनि भोलाले मनुलाई जवाफ दिँदै भन्छ, यतिकै त्यहाँ आराम गर्न जान लागेको। योभन्दा पहिला पनि मलाई मालिकले दुई तीनचोटि घरबाट निकाल्नु भएको थियो। म त्यहीँ खोलाको छेउमा रुखमा आराम गर्छु अनि मालिकको रिस मरेपछि फेरि फर्केर आउँछु। भोला निर्धक्क भएर यस्तो कुरा गरेको सुनेर मनु छक्क पर्छ र भन्छ, ओहो भोला, तिमीलाई अलिकति पनि लाज सरम लाग्दैन है? तिमी किन यति धेरै अटेरी र कामचोर भएको? मनुको कुरै नसुनी भोलाले भन्न थाल्छ, ह्या छोडिदेऊ यस्तो लाज सरम, बरु जाउँ, त्यहाँ कति धेरै खरबुजा छ, तिमीलाई पनि मनपर्छ हैन, हिँड सँगै जाउँ अनि मिलेर खरबुजा खाउँला। मनुलाई पनि खरबुजा धेरै मनपर्ने भएकोले ऊ पनि भोलासँगै जान्छ। अलि पर पुगेर दुवैजनाले एउटा एउटा खरबुजा टिपेर लिएर जान्छ र खोलाभन्दा अलि यता रुखको मुनि गएर बस्छ। अनि भोला भन्न थाल्छ, ओहो, यो खरबुजा पनि कति पर फलेको, यहाँसम्म बोकेर ल्याउन कति गाह्रो, यहीँ नजिकै हुनु नि, रोप्ने मान्छेले पनि यतै रोप्नु नि, त्यति परबाट बोकेर ल्याउन त पर्दैन थियो। भोलाको अल्छीपन देखेर मनु दिक्क मान्दै भन्छ, तिमी किन यति धेरै अल्छी भएको होला? त्यो त मलाई पनि थाहा छैन भन्दै भोला हाँस्न थाल्छ। दुवैजना मिलेर खरबुजा खानै लागेको हुन्छ। त्यति नै बेला त्यहाँ एउटा साधु बाबा आइपुग्नुहुन्छ र मनु साधुलाई भन्न थाल्छ, कहाँ जान लाग्नुभयो? तपाईँ त यो गाउँको पनि होइन। मनुको कुरा सुनेर साधुले भन्नुहुन्छ, हो, म यो गाउँको होइन, म उपारी गाउँबाट आएको। धेरै तिर्खा लागेको हुनाले यही खोलाको पानी खानको लागि आएको। तिमीहरूले त खरबुजा खान लागेको रहेछौ, मलाई पनि दिन्छौ? मलाई धेरै भोक पनि लागेको छ, बिहानदेखि मैले केही खाएको छैन। यो खरबुजा कहाँबाट ल्यायौ? साधु बाबातिर फर्केर मनुले जवाफ दिँदै भन्छ, यही अलि पर खेतमा छ, त्यहीँबाट ल्याएको। साधुले मनुलाई भन्नुहुन्छ, धेरै पर छ जस्तो छ, म त हिँड्दा हिँड्दै थाकिसकेँ, कसरी त्यहाँसम्म पुग्ने होला? साधुले धेरै चिन्ता मानेको देखेर मनुले भन्छ, यो मेरो खरबुजा खानुस्, म अर्को लिएर आउँछु, तपाईँ यहीँ आराम गर्दै गर्नुस्। मनुले आफ्नो भागको खरबुजा साधु बाबालाई दिएको देखेर भोलाले मनुलाई कराउँदै भन्छ, तिमी पनि कस्तो छौ मनु, मेहनत आफू गर्छौ अनि फल अरूलाई खान दिन्छौ, त्यही भएर तिमी साँच्चीकै गधा नै हौ। भोलाको कुरा नसुनी मनुले भन्छ, साधु बाबा, तपाईँ यसको कुरा नसुन्नुहोस्, म दौडेर आफ्नो लागि एउटा खरबुजा लिएर आइहाल्छु, त्यतिन्जेल तपाईँ यहीँ बसेर खानुहोस्। यति भनेर मनु खरबुजा लिन जान्छ। केही बेरपछि मनु खरबुजा लिएर आइपुग्छ। ऊ आउँदा साधु बाबा जानै लागेको हुन्छ। अनि साधु बाबाले मनुलाई भन्नुहुन्छ, तिमीले खान लागेको खरबुजा मलाई दिएर तिमीले मेरो भोक मेटाइदियौ, त्यसैले म पनि तिमीलाई केही दिन चाहन्छु भनेर अघि खाएको खरबुजाको सुनौलो बिउ झिकेर साधुले मनुलाई दिनुहुन्छ र भन्नुहुन्छ, यो बिउ लगेर आफ्नो मालिकलाई दिनु है। यति भनेर साधु बाबा त्यहाँबाट जानुहुन्छ। साधु बाबा जानुभएपछि भोलाले मनुलाई हाँस्दै भन्छ, कस्तो अचम्मको साधु रहेछ, त्यत्रो खरबुजा खाएर जाने बेलामा पहेँलो बिउ दिएर जान्छ। मैले तिमीलाई भनेकै थिएँ नि, तिमी गधा नै हौ, अरूलाई भलो मात्रै गर्छौ। अब जे भयो भयो, जाउँ अब घर, मेरो मालिकको पनि रिस मर्यो होला भनेर दुवैजना घरतिर जान्छन्। सन्तोष धेरै रिसाएको हुनाले भोला घरमा आए पनि ऊ बोल्दैन र वास्तै गर्दैन। उता मनुले आफ्नो मालिकलाई खोला छेउमा भएको घटनाहरू सबै भन्छ। अनि हरिशले पनि मनुलाई स्याबास भन्दै थपथपाउँछ र भन्न थाल्छ, खै देऊ त्यो बिउ, म यहीँ आँगन छेउमा रोपिदिन्छु। साधु बाबाले दिनुभएको भनेपछि राम्रो नै होला। मनुले पनि आफ्नो मुखमा च्यापेर ल्याएको बिउ मालिकलाई दिन्छ अनि मालिकले पनि बिउलाई रोपिदिन्छ। त्यसपछि राति हुन्छ। उनीहरू दुवैजना सुत्छन्। भोलिपल्ट बिहानै उठ्दा त आँगनको छेउमा लटरम्मै खरबुजा फलिराखेको हुन्छ। यो देखेर मनु खुसी हुँदै आफ्नो मालिकलाई बोलाउँछ, मालिक, मालिक, यहाँ छिट्टो आउनुहोस् त, हेर्नुहोस् त बाहिर आएर। हरिश पनि छिटो छिटो कुदेर बाहिर आउँछ।
आँगनमा खरबुजा फलेको देखेर छक्क पर्दै भन्छ, लौ न यो के भयो? हिजो रोपेको सुनौलो बिउ आज रातभरिमै यति धेरै खरबुजा फल्यो, लौ न अचम्मै भयो। हरिशले गएर एउटा खरबुजा टिप्यो, तर त्यो खरबुजा टिप्नासाथ त्यहाँ अर्को खरबुजा फलिहाल्यो। यो देखेर त झन दुवैजना दङ्ग पर्यो। अनि मनुले भन्न थाल्यो, मालिक यो त गजब नै भयो। अब हामी यो खरबुजा बेचेर धेरै पैसा कमाउन सक्छौँ। यो सुनेर हरिश भन्छ, यो सब तेरै कारणले भएको हो मेरो प्यारो साथी मनु। हरिश धेरै खुसी हुन्छ। यो सब छिमेकमा रहेको भोलाले देखिरहेको हुन्छ र ऊ मनु भएको ठाउँमा आएर भन्छ, वाह वाह मनु, तिम्रो भाग्यलाई त मैले माने, भाग्यमानी रहेछौ, ओहो तिम्रो किस्मत। मनु पनि भोलालाई भन्छ, अझै पनि तिमी भाग्य र किस्मतलाई नै दोष दिँदैछौ। भोलाले पनि भन्छ, होइन, तिमी के भन्दैछौ मैले त बुझिन। यदि किस्मत र भाग्य हुने भए म जहाँ थिएँ त्यहाँ तिमी पनि थियौ नि। यो बिउ मैले पाउने ठाउँमा तिमीले पनि त पाउने थियौ नि, हो कि होइन? मनुको कुरा सुनेर भोलालाई झट्का नै लाग्यो। फेरि मनुले भोलालाई सम्झाउँदै भन्यो, हेर साथी, यो भाग्य होइन, मेहनत हो। मैले साधु बाबाको सेवा गरेँ, कुनै अल्छी र छलकपट गरिनँ, यो सब मेहनतको फल हो। यदि मैले अल्छी गरेर आफ्नो खरबुजा साधु बाबालाई नदिएको भए यो सब हुने थिएन। मैले मात्रै होइन, मेरो मालिकले पनि आजसम्म सधैँ इमान्दार भएर मेहनत गर्नुभएको छ। त्यसैले यो सब हाम्रो मेहनतको फल हो। तर तिमी त मेहनत गर्न भनेपछि कोसौँ टाढा भाग्छौ। सुत्न पाए र खान पाए तिमीलाई केही चाहिँदैन। तिमी त आफूलाई मनपर्ने फल खरबुजा समेत आफ्नै छेउमा फले हुन्थ्यो, टाढा टिप्न जान नपरे हुन्थ्यो भनेर सोच्छौ। मनुको कुराले भोलालाई आफू धेरै अल्छी भएको महसुस हुन्छ र भन्न थाल्छ, तिमी ठिकै भन्दैछौ मेरो साथी, आजदेखि म पनि कहिल्यै अल्छी गर्दिन, मन लगाएर काम गर्छु अनि कडा मेहनत पनि गर्छु। मनुको कुरा र उसको चमत्कारी घटनाले गर्दा भोलाको दिमागमा गहिरो असर पर्यो र उसले आज उपरान्त कहिल्यै पनि कामचोरी गर्दिन्न भनेर आफैले आफैलाई कसम पनि खायो। भोला त्यहाँबाट आफ्नो मालिक सन्तोष भएको ठाउँमा गएर माफी पनि माग्यो र त्यस दिनदेखि भोलाले धेरै मेहनत पनि गर्न थाल्यो। सन्तोष र भोला मिलेर धेरै व्यापार गर्न थाले। त्यसपछि भोलाको पनि किस्मतले उसलाई साथ दिन थाल्यो। सुन्नुभयो हैन त अल्छी गधाको कथा? हामीले सधैँ मेहनत गर्यौँ भने एक दिन अवश्य सफल हुन्छौँ। हजुरहरूलाई कस्तो खालको कथा मनपर्छ मलाई कमेन्ट बक्समा भन्नुहोला है। म हजुरहरूकै इच्छा अनुसारको कथा लिएर आउनेछु। धन्यवाद।